नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गर्ने यो कार्यक्रममा आज हामीले भोलिदेखि हुन लागेको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहकार्यका लागि बङ्गालको खाडीको पहल बिमस्टेक शिखर सम्मेलन, यसबाट नेपालले लिन सक्ने फाइदा बारेमा विश्लेषण गराउन गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर रघुवीर विष्ट। गरिबी निवारण, कनेक्टिभिटी, व्यापार तथा लगानी विस्तार र ऊर्जा प्रसारण लाइन विस्तारलाई प्राथमिकता दिएर भोलिदेखि काठमाडौँमा बिमस्टेकको चौथो शिखर सम्मेलन हुन गइरहेको छ। सम्मेलनमा 7वटा मुलुकका कार्यकारी प्रमुखहरू आउने भएकाले अन्तर्राष्ट्रिय छवि निर्माणका दृष्टिले यो कूटनीतिक महत्त्वको रहेको कतिपयले बताइरहेका छन्। तर सम्मेलनमा सहभागी देशहरूसँग नेपालको व्यापार घाटा चुलिदो अवस्थामा रहेको तथ्याङ्क विभागले हालै सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। सार्क राष्ट्र र बिमस्टेक दुवै क्षेत्रीय सहयोग सङ्गठनको ढाँचामा रहेका छन्। सार्कको गतिविधि अहिले शून्य जस्तै रहेको छ। त्यसै समयमा बिमस्टेकले केही लगानी र ऊर्जा प्रसारणलाई जोड दिएको छ। प्रधानमन्त्री केपी ओलीले सार्कको विकल्पका रूपमा बिमस्टेक हुनुपर्ने बताइरहेका छन्, तर परराष्ट्र मन्त्री प्रदीप गेवाली परिपूरक हुनुपर्ने बताउँछन्। आजको कार्यक्रममा नेपाल जस्तो गरिबी विकासले पछि परेको मुलुकले बिमस्टेकबाट कसरी फाइदा लिन सक्छ, प्राथमिकता निर्धारण नै गर्न नसकेको भनेर आरोप खेपेको सरकारले तामझामका साथ सम्मेलन गराउँदैमा त्यसबाट लाभ लिन सक्ने अवस्था छ? चुलिएको व्यापार घाटा, उत्पादनमूलक वस्तुमा राज्यको लगानी शून्य रहेको अवस्थामा हुन लागेको चौथो बिमस्टेक सम्मेलनले नेपाललाई दिने कुराहरू के के हुन सक्छन् भन्ने विषयको विश्लेषण गराउनेछौँ। हामीसँग अतिथि हुनुहुन्छ अर्थविद डाक्टर रघुवीर विष्ट। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार र स्वागत छ कार्यक्रममा डाक्टर साहब।
हजुर नमस्कार।
बिमस्टेक शिखर सम्मेलनबाट नेपालले लिन सक्ने दीर्घकालीन र अल्पकालीन फाइदा के के हुन सक्छन्?
अब मुख्यतया तपाईँको चाहिँ कन्टेक्स्टलाई हामीले बुझ्नु जरुरी छ होइन। बिमस्टेक तपाईँको चाहिँ जुन इस्टाब्लिस 1997मा जुन गरेको छ, त्यो बे अफ बङ्गालमा जतिवटा राष्ट्र छ, त्यहाँबाट आर्थिक क्रियाकलापहरू गर्ने राष्ट्रहरू छ, त्यसलाई इनिसिएसनमा राखेर कोस्टल चाहिँ कन्ट्रीहरूलाई तपाईँको समूहगत रूपमा ल्याएर यो इस्टाब्लिस गरेको हो। यसमा नेपाल र भुटान मात्रै थोरै चाहिँ कोस्टल कन्ट्री होइन, ल्यान्डलक कन्ट्रीको रूपमा छ र त्यो चाहिँ थोरै पर छ। अरू सबै कन्ट्रीहरू चाहिँ कोस्टल कन्ट्रीहरू छ र बे अफ बङ्गालबाटै तपाईँको आर्थिक क्रियाकलापलाई बढावा गर्ने र कोअपरेसन गर्ने हिसाबमा यसलाई चाहिँ सोचिएको छ। र साथसाथमा तपाईँहरूले हामीले यो स्ट्रक्चरलाई हेर्ने हो भने सार्कलाई चाहिँ तपाईँको हाम्रो इस्टाब्लिस गरिसकेपछि सार्क बायल्याटरल इस्युजले गर्दाखेरि जुन इन्डिया र पाकिस्तानको जुन इस्यु थियो, त्यो इस्युले गर्दाखेरि सार्कले मोटे चाहिँ अगाडि बढ्न सकिरहेको अवस्था थिएन र त्यसको विकल्पको रूपमा बिमस्टेकलाई चाहिँ हाम्रो यसलाई चाहिँ हेरिएको पाइन्छ। यसलाई अरू हिसाबले हेर्दाखेरि पनि इन्डियन चाहिँ तपाईँको इकोनोमिक डिप्लोमेसीको एउटा स्कुल अफ थटको रूपमा एज अ अल्टरनेटिभ अफ चाहिँ तपाईँको सार्कको रूपमा चाहिँ यसलाई इस्टाब्लिस गर्न खोजिएको देखिन्छ। तर हामीले एउटा कुरा के बुझ्नु जरुरी छ भन्दाखेरि जबसम्म हामी रिजनालिजमको कुरा गर्दाखेरि रिजनालिजमको अर्थ भनेको मुख्यतया तपाईँको एउटा वान आइडेन्टिटी हो र वान भिजन हो र कलेक्टिभ इफोर्ट हो, जुन चाहिँ ग्लोबल कन्टेक्स्टमा हामी सानो सानो राष्ट्रहरूले तपाईँको चाहिँ आफ्नो इकोनोमिक इन्ट्रेस्टलाई इस्टाब्लिस गर्नको लागि इस्टाब्लिस गरेको अर्गनाइजेसन हो, जहाँ तपाईँको आफ्नो सेयरिङ, केयरिङ र तपाईँको इन्ट्रेस्टलाई इस्टाब्लिस गरेर ग्लोबल कन्टेक्स्टमा, ग्लोबल फोरममा आफूलाई इस्टाब्लिस गर्न खोजेको हो। र नेपालको सन्दर्भमा यसमा कुरा गर्दाखेरि नेपालको चाहिँ आवश्यकता भनेको के छ भन्दाखेरि तपाईँको हामीलाई आवश्यकता भनेको इन्भेस्टमेन्ट हो, टेक्नोलोजी हो, नलेज र स्किल हो र मार्केटको एक्सेसिबिलिटी हो र साथमा चाहिँ ह्युमन रिसोर्सेसको चाहिँ तपाईँको कोअपरेसन हो हाम्रो खोजेको। र साथमा हामीले चाहिँ अन्य इकोनोमिक सेक्टरमा जस्तै टुरिज्मको सेक्टरको कुराहरू होस् या इन्डस्ट्रियल र एग्रिकल्चर र साथमा हामीसँग भएका यो पोटेन्सियालिटिजहरूलाई चाहिँ हाइड्रो पावर हो, यिनीहरूलाई युज गर्न हामीले खोजिरहेका छौँ। सर्ट टर्ममा हामी आफ्नो केही चाहिँ समयको लागि चाहिँ केही चिजहरूलाई जस्तै एक्सपोर्ट ट्रेडमा आएका प्रब्लम्सहरू हो, इन्भेस्टमेन्टमा भएका प्रब्लम्स हो, टेक्नोलोजीका प्रब्लम्सहरूलाई चाहिँ सर्ट आउट गर्न खोजिरहेका छौँ। र अर्को पाटो लङ टर्ममा चाहिँ हामीले हाइड्रो पावर र टुरिज्म सेक्टर र अर्को कुरा चाहिँ फ्री ट्रेडमा जान हामीले तपाईँको हाम्रो इन्ट्रेस्टलाई चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। र यो सन्दर्भमा कुरा गर्दाखेरि हामीले यो बिमस्टेकले अहिलेको जुन चाहिँ हामी नेपालमा गर्दैछौँ, यसले यो सरकारको जुन डिप्लोमेटिक रिलेसनसिप त बढाउने भयो, एउटा नेपालमा जुन चाहिँ राम्रो सिचुएसन राम्रो छ भन्ने मेसेज चाहिँ नि दिन खोजेको र पाइन्छ। तर सन्दर्भ के छ भन्दाखेरि अहिलेको जमाना भनेको तपाईँको चाहिँ नि यस्तो कार्य समिटले मात्रै देशको छवि र त्यसको कूटनीतिक सम्बन्धलाई चाहिँ विस्तार गर्ने काम गर्दैन। अहिले भएका विभिन्न चाहिँ इन्फर्मेसन टेक्नोलोजीले गर्दाखेरि प्रत्येक राष्ट्रसँग नेपालको र नेपालको बारेमा, नेपालको चाहिँ इन्डस्ट्रियल इन्भाइरोमेन्टको बारेमा र साथसाथ बिजनेस इन्भाइरोमेन्टको बारेमा र कूटनीतिक चाहिँ बिहेभियरको बारेमा र अन्य डिसिजन मेकिङका प्रोसेसहरूका बारेमा सबै इन्फर्मेसन चाहिँ डिस्क्लोज भएको हामीले पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो एउटा सप्लिमेन्ट्री हुन सक्छ, तर यो र सप्लिमेन्ट्री हुन सक्छ, तर यो नै सबै कुरा हुन सक्ने सम्भावना चाहिँ कम देखिन्छ।
त्यसो भएदेखि मैले तपाईँलाई सोधेको थिएँ दीर्घकालीन र अल्पकालीन फाइदाको बारेमा सोद्धाखेरि यसबाट लगानी, प्रविधि, फ्री ट्रेडमा जानका लागि नेपाललाई एउटा उपयुक्त वातावरण बनाउन सक्छ, यो दीर्घकालीन रूपमा हामीले सोच्ने हो भने। अल्पकालीन रूपमा हामीले जसरी नेपालमा लगानीको वातावरण छैन भनेर विदेशीहरूले भनिरहेका छन्, त्यो देखाउनका लागि पनि एउटा भूमिका खेल्छ भन्ने तपाईँको विश्लेषण रह्यो।
हजुर, हजुर।
होइन त?
हजुर।
अनि तपाईँले अघि भन्नुभएको थियो नि, इकोनोमिक डिप्लोमेसीका कुराकानी गरिरहँदाखेरि यो सातवटा राष्ट्रमध्येमा सबै राष्ट्रहरूले नेपालमा लगानी गरेका पनि रहेनछन् अहिलेसम्म। अनि व्यापार घाटाका कुराकानी गर्ने हो भने त चुलिदो अवस्थामा रहेको छ, सबैभन्दा धेरै भारतसँगै छ, होइन? यस्तो अवस्थामा हुन लागेको यो बिमस्टेक सम्मेलनबाट हामीले उत्पादनमूलक क्षेत्रहरूमा गर्ने लगानी र हाम्रा सामानहरूलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका लागि पनि भूमिका खेल्ने देखिन्छ?
यसले स्वाभाविक रूपमा देखिन्छ, तर यसको लागि चाहिँ हामीले ध्यान गर्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले नेपालभित्र त्यो इन्डस्ट्रियल इन्भाइरोमेन्टको डेभलपमेन्ट गर्न र इन्भेस्टमेन्ट एट्र्याक्सन गर्नको लागि के गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण प्रश्न छ। जस्तै हामीले यदि तपाईँले चाहिँ पोलिसिज, इन्टरनल पोलिसीलाई हेर्ने हो भने अहिलेको अवस्थामा इन्डस्ट्रियल सेक्टर र एग्रिकल्चर सेक्टरलाई सरकारले प्रायोरिटाइज गरेको भन्दा भन्दै पनि तर हाम्रो प्राइभेट सेक्टर चाहिँ यो चिजमा कन्भिन्स भएको देखिँदैन र उहाँहरू सबै ट्रेडमा बढी फोकस गरेको देखिन्छ। यसको पछाडि तपाईँले विश्लेषण गर्ने हो भने पोलिटिकल जुन चाहिँ हाम्रो अनस्टेबिलिटी भन्ने चाहिँ तपाईँको करिब करिब सिद्ध्या छ, पोलिसी पनि थोरै मात्रामा क्ल्यारिटी आएको छ, तर हाम्रो सिस्टम इस्टाब्लिस भएको पाइँदैन एउटा पाटो। दोस्रो कुरा करप्सन चाहिँ एकदमै चरमचुलीमा छ र अर्को कुरा नन इकोनोमिक चाहिँ एक्टिभिटिजको कस्ट चाहिँ हाई छ। हामी कहाँ चाहिँ तपाईँको प्रिडिक्टेबल सिचुएसन छैन। कुनै पनि इन्डस्ट्री बन्द हुन सक्छ, कुनै पनि इन्डस्ट्रीमा समस्या खडा हुन सक्छ, त्यो इन्फर्मेसन चाहिँ बाहिर आइरहेको अवस्था छ। र साथसाथमा फ्याक्टर्स अफ कस्टको तपाईँको चाहिँ कस्ट चाहिँ हाई भइरहेको अवस्था हामीले पाउन सक्छौँ। र साथमा तपाईँको इन्ट्रेस्ट ग्रुपहरू एकदमै हाबी भएको पाइन्छ, जसो उसको स्वार्थ समूहहरूले तपाईँको आफ्नो स्वार्थ अनुसार चाहिँ राजनीतिमा चाहिँ जुन नीतिगत कुराहरू भए त्यसको क्रियाकलापलाई चाहिँ हस्तक्षेप गरिरहेको अवस्था हामीले पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो दुईवटा चिजले हामीलाई रिस्क फ्याक्टर देखिन्छ, जुन चाहिँ नसोचेको रिस्क फ्याक्टर चाहिँ यो लगानी गरिसकेपछि आइरहेको अवस्था छ। यसले के देखाउँछ भन्दाखेरि नेपाल हामी चाहिँ अरू लगानी ल्याउन साथै, अरू लगानी आउन साथै उनीहरूले सोच्ने भनेको नेपालमा बसेर हामीले मास स्केल अफ प्रोडक्सन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा सोचेको हुन्छ। त्यो कुराको लागि तपाईँको चाहिँ हाम्रो मार्केट भने सानो मार्केट छ, 3 करोडको मार्केट छ। त्यो मार्केट पछि उनीहरूको मार्केट उनीहरूले खोज्ने भनेको ठुलो मार्केट हो। त्यसको सवालमा हाम्रो इन्डियासँग जुन चाहिँ ट्रेड प्रिफरेन्सियल ट्रिटीहरू हुनुपर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ ट्यारिफ र नन ट्यारिफ ब्यारियर्सहरू घट्दै जानुपर्ने त्यो अवस्था सिचुएसन छैन। र साथसाथमा हामीले के छ भन्दाखेरि केही कुनै पनि चिज एचिभ गर्नको लागि, नीतिगत रूपमा एचिभ गर्नको लागि त्यसको संरचना के छ र त्यसपछि गएर हामीले सिस्टम कस्तो इस्टाब्लिस गर्यौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो इन्फर्मेसन साह्रै डिस्क्लोज भएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले जुन लगानी ल्याउन खोजिरहेका छौँ, त्यो लगानीको लागि उनीहरूले तपाईँको हाइड्रोको कुरा गर्नुहोस् या तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गर्नुहोस्, म्यानुफ्याक्चरिङको कुरा गर्दाखेरि मास प्रोडक्सनको पोटेन्सियालिटी छ कि छैन भन्ने खोजेको हुन्छ। हाइड्रोमा कुरा गर्दाखेरि तपाईँको जुन चाहिँ नेचुरल डिजास्टरदेखि लिएर त्यहाँ चाहिँ डिस्टर्बेन्सको र कस्ट अफ प्रोडक्सनको के छ भन्ने कुरा हेरिरहेको अवस्था छ। तपाईँले यदि हेर्ने हो, हाइड्रो पावरकै सवालमा हेर्ने हो भने प्रायः जसो हाइड्रो पावरमा हाम्रो लोकल स्टेक होल्डरको इस्युहरू धेरै मात्रामा आइरहेको पाउन सकिन्छ। जस्तै अरुण भ्यालीको कुरा गर्नुहोस् या अन्य जुन यो कर्णालीको कुरा गर्नुहोस्, यो चिजहरू अनप्रेडिक्टेबली आएको पाइन्छ, जसले गर्दाखेरि लगानीकर्ता वो एस्योर हुन चाहिरहेको हुन्छ, तर हामीले इन्टर्नली गर्न सकिरहेको छैन। यो एउटा इन्टर्नल पाटो हो। दोस्रो पाटो, हामीले यदि तपाईँले चाहिँ इन्भेस्टमेन्ट ल्याउने हो र हामीले तपाईँको चाहिँ अरू ट्रेडलाई चाहिँ अझ अगाडि बढ्ने हो भने अरू अरूको कुरा नगरौँ न, हामी इन्डियासँग धेरै मात्रामा ल्यान्डलक सिचुएसन छ, इन्डियालाई चाहिँ कुरा गर्ने र तपाईँको त्यसको लागि नेगोसिएसन गर्ने अगाडि बढाउन सक्थ्यौँ नि त। हामी तपाईँको त्यो गरिरहेका छैनौँ। जस्तै तपाईँको हाम्रो यदि कुरा इन्स्टिट्युसन र अर्गनाइजेसनको कुरा गर्ने हो भने एम्बेसी छ इन्डियामा, तर हामीले एम्बेसीमा एम्बेसडरसम्म राखेका छैनौँ। अब हाम्रो देशले जुन नीति लिएको छ ट्रेड पोलिसी र इन्भेस्टमेन्ट ल्याउनको लागि र इन्डियासँग तपाईँको ट्रेड प्रिफरेन्सको कुराहरू अगाडि बढाउनको लागि हामी कसरी वातावरण बनाउँछौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि कुरा एउटा गरिरहेका छौँ हामी, तर त्यसको लागि ब्याकअप गर्ने थिङ्क ट्याङ्कका कुरा भए, संरचनाका कुरा भए, त्यसपछि गएर नीतिगत रूपमा कार्यगत रूपमा काम गर्ने तपाईँको व्यक्तिका कुराहरू भए, त्यसको पाटोमा हामी चुकेको हौँ कि भन्ने छ। त्यस्तो सिचुएसनमा हामीले बिमस्टेकको कुरा गर्दाखेरि पनि हामीले तपाईँको बोलेर पुगेन, नीति बनाएर पुगेन, त्यसको लागि लागू गर्ने र त्यसको विश्लेषण गर्ने, निरन्तर विश्लेषण गर्ने इन्स्टिट्युसन थिङ्क ट्याङ्क पनि आवश्यक भयो। त्यही अनुसारको तपाईँको चाहिँ नि हाम्रो इन्स्टिट्युसनको क्रिया अब आवश्यकता देखिन्छ, त्यही अनुसारको बिहेभियर हामीलाई आवश्यक देखिन्छ। र त्यो नभइकन हामीले बिमस्टेकबाट तपाईँको चाहिँ नि हामी सर्ट टर्ममा पनि फाइदा लिन सक्दैनौँ, लङ टर्ममा पनि फाइदा लिने अवस्था छैन। जस्तै म एउटा चिज एक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि हामी एक्सपोर्टको जुन ट्रेड डेफिसिट भइरहेको छ, इन्डियासँग भइरहेको छ, अरू कन्ट्रीसँग पनि भइरहेको छ, हामी बेच्ने कुरा के छ त? बेच्ने कुरा भने त्यही ह्यान्डिक्राफ्ट ट्रेडिसनली जुन चाहिँ पञ्चायत पिरियडमा या डेमोक्रेसी पिरियडमा र अहिले गणतन्त्र पिरियडमा हामीले चाहिँ मन लागे पनि नलागे पनि हामीले एक्सपोर्ट गर्दै आएको चिज भनेको ह्यान्डिक्राफ्ट्स हो, गार्मेन्ट्स हो, कार्पेट्स हो, हर्ब्स हो, कार्डमम हो, जिङ्गर हो र अरू चाहिँ तपाईँको एग्रो प्रोडक्ट्स हो। त्यो बाहेक त हामीले बढाउन सकेका छैनौँ। तपाईँसँग बेच्ने चिज छैन भने तपाईँले चाहिँ मार्केटको पनि एसेसिबिलिटी पाएर पनि त्यसले बेनिफिट पाउने सिचुएसन छैन। र अर्को कुरा टुरिज्म र यो हाम्रो हाइड्रोको सवालमा पनि हामीले के वातावरण तयारी गर्यौँ र त्यसपछि गएर हामीले कस्तो लगानीकर्ता ल्याउन चाहेको छौँ र उनीहरू लगानीलाई हाम्रो एस्युरेन्स के छ र उहाँहरूको रिस्क चाहिँ फ्याक्टर मिनिमाइज गर्ने हामीले के चाहिँ पहल गरिदिएका छौँ भन्ने कुरा साह्रै महत्त्वपूर्ण कुरा त्यसले राख्दछ। त्यसले गर्दाखेरि हाम्रो इन्टरनल र एक्सटर्नल कुराहरू जुन अब्जेक्टिभ छ त्यसलाई चाहिँ धेरै मात्रामा सुधार गरिसके मात्रै यो रिजनालिजमको कुराबाट तपाईँको जस्तै यसमा दुईवटा चिज छ, या फ्री ट्रेड एरियामा जाने भन्ने कुरा छ, एग्रिमेन्ट भइसकेको अवस्था छ। त्यसपछि गएर कोस्टल एरियामा सिपिङको तपाईँको चाहिँ नि कनेक्टिभिटी अझ बढाउने भन्ने कुरा यसमा छ। त्यसले गर्दाखेरि लो कस्टमा हाम्रो इकोनोमिक एक्टिभिटिज होस् भन्ने। अब लो कस्ट जस्तै सिपिङको केसमा हामीले अरूबाट तपाईँको लिनुपर्ने हुन्छ र हामीले त्यसबाट इन्डाइरेक्टली मात्रै, डाइरेक्टली बेनिफिट भन्दा पनि इन्डाइरेक्टली सामान ढुवानी र ढुवानी गर्न मात्रै सहयोग लिन सक्ने अवस्था हुन्छ। फ्री ट्रेडको कुरा गर्दाखेरि तपाईँको इन्डियासँगै इन्डिया र नेपालको बिचमा परम्परागत सम्बन्ध छ र परम्परागत तपाईँको आवत जावत छ र हाम्रो कूटनैतिक सम्बन्ध पनि राम्रै छ। त्यो अवस्थामा पनि हामीले मिनिमम रेन्जमा तपाईँको चाहिँ केही पनि कामहरू गर्न सकिरहेको अवस्था छैन। र सामान्यतया हाम्रो बोर्डर इस्युज आउँछ र सिटिजनसिपको इस्युज आउँछ र अन्य तपाईँको जुन चाहिँ बाइल्याटरल इस्युजमा आउनु नपर्ने कुराहरू आइरहेको अवस्था छ, जसले गर्दाखेरि यो फ्री ट्रेड एरिया जुन ग्रुपमा काम कलेक्टिभली गर्ने कुरा पनि त्यसले चाहिँ छायामा पार्छ कि र हामीले चाहेको कुराहरू पुग्न सक्दैन कि भन्ने कुराहरू देख्ने सम्भावना पनि ज्यादा छ।
अनि यस्तो अवस्थामा यसै पनि भारत त बिमस्टेक राष्ट्रमा रहेका देशहरूमध्ये पनि शक्तिशाली जस्तै देखियो होइन, पाकिस्तानको उपस्थिति छैन, चाइनाको उपस्थिति पनि छैन। अनि यस्तो अवस्थामा अब हामी व्यापार घाटा पनि सहनु पर्ने, परम्परागत सम्बन्ध भए पनि हामी अहिलेसम्म भारतसँगको त्यो सम्बन्ध र आर्थिक रूपमा हामी अहिलेसम्म माथि उठ्न नसक्ने, कतिपयले एक्सचेन्ज रेटमै अब चाहिँ पुनरावलोकन गर्न पर्यो भनेर भनिरहेका छन्। यस्तो अवस्थामा नेपालले तामझामका साथले बिमस्टेक सम्मेलन गर्दैछ चौथो, जुन 2-2 वर्षमा गर्न पर्थ्यो 4 वर्षमा भए पनि हुन लागेको छ होइन। यसले नेपाललाई अलिकति अब तिम्रो सामानहरू क्वालिटीको बनाऊ है, अलिकति तिम्रा सामानहरूमा लगानी गर, उत्पादनहरू बढाऊ भनेर भन्नका लागि त दबाब त कहीँ न कहीँ त पर्ला नि साइकोलोजिकल रूपमा।
नेपाललाई त्यो दबाब पर्छ भने?
हजुर।
यसो छ कि तपाईँको कुरा के छ भन्दाखेरि म एउटा तपाईँलाई आसियानको कुरा सुनाउन चाहन्छु। तपाईँलाई आसियान चाहिँ 1967मा इस्टाब्लिस भयो। उनीहरूले तपाईँको हेर्नुहोस्, 67मा 10 बिलियन डलरको तपाईँको चाहिँ ट्रेड गरे, 1970मा 14 बिलियनको गरे, 1980मा 134को गरे, 1990मा 302 गरे, 1995मा 650 बिलियन डलरको गरे। तर एउटा कुरा तपाईँले याद गर्नुहोस्, उहाँहरूले नीति के लिएको देखिया छ भन्दाखेरि आसियानले पहिलो काम चाहिँ इन्डस्ट्रियल प्रोजेक्टलाई इन्जेक्सन गरेको देखिन्छ र दोस्रो कुरा उनीहरूले प्रिफरेन्सियल ट्रेडिङ एरेन्जमेन्टलाई चाहिँ अझ बढाउने कुरा गरिरहेको छ र तेस्रो कुरा चाहिँ उनीहरूले इन्डस्ट्रियल कोअपरेसन गरिरहेको छ। तपाईँले एउटा कुरा याद गर्नुहोस्, बिमस्टेकका तपाईँको 14वटा प्रायोरिटी सेक्टरहरू छ, त्यसमा इन्डस्ट्री पनि छ। तर हामीले जे चाहेको छौँ, नेपालले जे चाहेको छ, त्यो पाटो भनेको इन्डस्ट्रियल कोअपरेसन हुनुपर्ने हो र त्यसपछि गएर फ्री ट्रेड एरियामा जानुपर्ने हो र त्यसले इन्डस्ट्रियल प्रोजेक्ट्सहरू ल्याउनु पर्ने हो। हामी त्यो बाटोमा गइरहेको छैन। र हाम्रो बिमस्टेकको कुरा गर्ने हो भने तपाईँले एउटा हेर्ने हो भने चार पाँचवटा प्रोजेक्ट इन्डियाको पाटो छ, थाइल्यान्ड र म्यानमारको उपस्थिति ज्यादा छ र नेपालको भागमा नि पभर्टी एलिभिएसनको कुराहरू छ। नेपालले चाहेको धेरै कुरा हुन सक्छ, तर त्यो लाइनमा तपाईँको चाहिँ नि आउला जस्तो देखिँदैन। किन भन्दाखेरि यसको सेन्टिमेन्ट आसियानको जुन सक्सेसफुल स्टोरी छ त्यसको रिप्लिकेसन छैन। र यदि हामीले सबै चाहिँ राष्ट्रहरूको अवस्थालाई सुधार गर्ने हो भने पहिलो कुरा भनेको एग्रिकल्चर हो या यो चाहिँ या इन्डस्ट्री हो, त्यसको उत्पादन र उत्पादकत्व बढाउने प्रोजेक्टहरू नै आउनु पर्दछ। दोस्रो कुरा तपाईँको फ्री ट्रेड एरियामा जाने हिसाबमा जानुपर्छ। फ्री ट्रेड एरिया भयो भने मात्रै हाम्रो इन्टर तपाईँको रिजनल चाहिँ ट्रेड चाहिँ प्रमोसन हुने ज्यादा सम्भावना हुन्छ। त्यसपछि तपाईँले भने जस्तै क्वालिटीका कुराहरूदेखि लिएर अन्य कुराहरूका कुराहरूमा नेपाललाई प्रेसर चाहिँ पर्ने सम्भावना हुन्छ। र नेपालको कुरा गर्ने हो भने नेपालले आफ्नो इम्पोर्ट सब्स्टिट्युसन गर्नलाई नै उत्पादन चाहिँ गर्न सकिरहेको अवस्था छैन भने त्यो अवस्थामा तपाईँको त्यो कुरा गर्नु तपाईँको कतिको सान्दर्भिक हुन्छ भन्ने हामीले सोच्नु जरुरी छ। किन भन्दाखेरि नेपाललाई हामी इम्पोर्ट ट्रेड डिफिसिट किन भइरहेको छ भन्दाखेरि हामीसँग इम्पोर्ट सब्स्टिट्युसन नभएर हो नि त। हामीले चाहिँ तपाईँको आफ्नै देशलाई चाहिँ सेल्फ सफिसियन्ट हुने इन्डस्ट्रियल प्रोडक्टहरू र एग्रिकल्चर प्रोडक्ट्सहरू ल्याउन सकेको भए यो चिज त, यो समस्या त हुँदैन थियो। र त्यो पाटोमै हामी चुकिरहेको अवस्थामा यो चाहिँ नि प्रेसर पर्ने सम्भावना चाहिँ नि थोर बहुत पर्छ, तर तपाईँको त्यस्तो अवस्था छैन। जेनरली हामी रिजनल फोरममा जुन ट्रेड लिबरलाइजेसनका कुराहरू या प्रिफरेन्सियल कुरा गर्दाखेरि नेपाललाई अरू कन्ट्रीले एउटा मार्केटको रूपमा मात्रै हेरेको पाइन्छ र जसले गर्दाखेरि उनीहरूको सामान बेच्ने हिसाबले मात्रै अहिले अन्य कन्ट्रीलाई फाइदा भएको छ, नेपालसँग आफ्नो प्रोडक्ट नभएकोले त्यस्तो फाइदा भएको देखिँदैन। र अर्को कुरा इन्भेस्टमेन्टको सवालमा हाइड्रो एउटा चाहिँ तपाईँको चाहिँ नि अरू कन्ट्रीको जस्तै बङ्गलादेश हाम्रो चाहिँ पोटेन्सियल इन्भेस्टर हुनसक्छ। किन भन्दाखेरि बङ्गलादेशसँग चाहिँ एकदमै यो इलेक्ट्रिसिटी सर्टेज भएको कारणले गर्दाखेरि केही प्रोजेक्टहरू इनिसिएसन पनि भएको पाउन सक्छौँ। र त्यसले गर्दाखेरि यो चिजलाई हेर्दा इन्टरनली केही कुराहरू हामीले आफ्नो पोलिसिज र हामीले प्रोडक्ट्सहरूलाई सुधार नगरिकन त्यो चिजमा हाम्रो प्रेसर पर्नेवाला छैन। तर नेपालले ट्रेड लिबरलाइजेसन, ट्रेड प्रिफरेन्सियलका कुराहरूलाई बढी जोड दिने हो भने यो बिमस्टेकको थ्रुबाट तपाईँको इन्डियासँग हामीले ट्यारिफ रिडक्सन र नन ट्यारिफ इलिमिनेसनको कुराहरूलाई बढी जोड दिन सक्यो भने हामीलाई चाहिँ इन्डियासँग जुन ट्रेड डिफिसिट छ त्यसलाई चाहिँ घटाउन सक्छौँ र त्यो सम्बन्धले चाहिँ हामीले चाहिँ अरू लगानीहरू यो इन्टर चाहिँ तपाईँको रिजनल, यो सब रिजनल चाहिँ इन्भेस्टमेन्ट र एक्सटर्नल इन्भेस्टमेन्ट नेपालमा एट्र्याक्ट गर्न सक्छौँ। जबसम्म हामीले इन्डियासँग यो कुरा गर्न सक्दैनौँ र यो चिजलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ, नेपालमा इन्भेस्टमेन्ट एट्र्याक्ट गर्न हाइड्रो र टुरिज्म सेक्टर बाहेक अरू सेक्टरमा चाहिँ हामीले गर्न सक्ने सम्भावना कम छ।
अब डाक्टर साहब, म यहाँ तपाईँलाई अलिकति आँकडा सुनाउँछु है। उद्योग विभागले दिएको आँकडा अनुसार के छ भने 2060 सालमा नेपालले बिमस्टेकको सदस्यको रूपमा सदस्यता लियो, होइन? अहिलेसम्म नेपालमा 84 अर्ब 49 करोड मात्रै लगानी भित्रिएको छ। अब हामी लगानी भित्र्याउने कुराकानी गरिरहँदाखेरि यहाँनिर हाम्रो लगानी नभित्रिनुको कारण, धेरै नआउनुको कारण भनेको हामीले अलिकति प्राथमिकता निर्धारण गर्न नसकेको देखिन्छ?
स्वाभाविक रूपमा एउटा त्यो पनि भयो। दोस्रो कुरा चाहिँ कुनै पनि कन्ट्रीमा तपाईँको चाहिँ इन्भेस्टमेन्टको प्रमोसन हुनको लागि एउटा त इन्भेस्टमेन्ट बिजनेस इन्भाइरोमेन्टको कुरा भइहाल्यो। दोस्रो कुरा त्यहाँ चाहिँ नि तपाईँको इन्डस्ट्रियल सिस्टम कस्तो छ भन्ने कुरा पनि मान्छेले लेखाजोखा गरेका हुन्छ। तेस्रो कुरा चाहिँ तपाईँको मार्केटकै कुरा हुन्छ। उसले तपाईँको अरू जस्तै आसियानकामा इन्भेस्टमेन्ट युरोपियन कन्ट्रिजको, अमेरिकनको किन आयो भन्ने कुरा हेर्नु हो भने उनीहरूले जुन चाहिँ रिजनलिजम बनाए त्यो रिजनलिजमले तपाईँको फ्री इकोनोमी र फ्री ट्रेडको चाहिँ एप्रोचबाट अगाडि बढेको र त्यो ठुलो एउटै मार्केट चाहिँ इकोनोमिक इन्टिग्रेसन भएकोले गर्दाखेरि त्यो सम्भव भएको हो नि त। र नेपालको सन्दर्भमा पनि नेपाल त सानो कन्ट्री छ र नेपालमा सानो कन्ट्री भइसकेपछि त्यो भनेको तपाईँको चाहिँ चाइना र इन्डियाले जस्तै जति उनीहरूलाई जस्तै फिजिबल र पोटेन्सियालिटी हाम्रोमा छैन। र त्यो सन्दर्भमा हामीले कुरा गर्दाखेरि हामीले यी चाहिँ सब रिजनलिजम र रिजनलिजममा गइसकेपछि हाम्रो पहिलो प्राथमिकता भनेको इन्डियासँग या अरू कन्ट्रीहरूसँग फ्री ट्रेड हुन सक्यो भने मात्रै हामी कहाँ लगानी चाहिँ बढ्न सक्ने अवस्था हुन्छ। त्यो नभएसम्म यो सम्भावना कम। किन भन्दाखेरि उहाँहरूले खोज्ने भनेको हामीले लगानी भनेको चाहिँ 3 ट्रिलियन, 2 ट्रिलियन, 1 ट्रिलियन डलरको तपाईँको प्रोजेक्टहरू हुन्छ, मल्टिनेसनल प्रोजेक्टहरू हुन्छ। उनीहरूले खोज्ने भने मास लेभलको प्रोडक्सन हो। तपाईँले मास लेभलको प्रोडक्सन गरेर कहाँ राख्ने भन्नुहोस् न? त्यो त नेपालमा कन्ज्युमै हुँदैन। उसले गर्ने भने एक्सपोर्ट हो। त्यो भने चाहिँ फ्री ट्रेड एरियाले जुन मार्केट, रिजनल मार्केट डेभलप गर्छ तब मात्रै सम्भव हुन सक्छ। त्यसको लागि चाहिँ हामीले नेपालले यो बिमस्टेक जस्ता फोरमहरूबाट प्रयोग गर्दै इन्डिया र हाम्रो छिमेकी राष्ट्रको जुन छिमेकी राष्ट्रहरूलाई फ्री ट्रेडको लागि या इकोनोमिक कोरिडोर डेभलपमेन्टको लागि चाहिँ प्रमोट गर्न सक्यौँ भने हामीले चाहिँ लगानीलाई आकर्षित गर्न सक्छौँ। अहिले तपाईँले यो जुन 84 अरबको लगानीलाई विश्लेषण गर्नुभयो भने तपाईँलाई चाहिँ यो कन्ट्रीमा इन्डिया बाहेक अरू र इन्डिया या सायद बङ्गलादेश पनि तपाईँले एक्सेप्ट गर्नुभयो भने अरू चाहिँ मेम्बर कन्ट्रिजको लगानी नै पाउन सक्नुहुन्न।
छैन, म्यानमारको त लगानी नै शून्य छ।
अब उनीहरूलाई गर्नुपर्ने नै छैन। जस्तै इन्डिया यो किन यसमा इन्भल्भ छ भन्दाखेरि इन्डियाको आवश्यकता भनेको मार्केट हो। उसले चाहिँ तपाईँको मार्केट खोजिरहेको छ र जसले गर्दाखेरि तपाईँको मार्केटको लागि चाहिँ उसले सबै यो फोरमहरूमा जस्तै म्यानमार भयो, चाहिँ थाइल्यान्ड भयो, अन्य कन्ट्रीमा चाहिँ मार्केट प्रमोसनको यो मार्केट डेभलपमेन्टको लागि गरिरहेको छ। यदि उसले त्यो नगरेको हो भने तपाईँको चाहिँ फ्री ट्रेड एरियाको लागि इन्डियाले यो बिमस्टेकमा 33% तपाईँको चाहिँ कन्ट्रिब्युट गर्छ खर्च। उसले तपाईँको फ्री ट्रेड एरिया 20 वर्ष भइसकेको छ यो संस्था, यसको लागि फ्री ट्रेड एरियाको लागि आफ्नो चाहिँ जतिवटा मेम्बर कन्ट्रिज छ ती मेम्बर कन्ट्रिजले तपाईँको ट्यारिफ ब्यारियरलाई घटाउने, नन ट्यारिफ ब्यारियरलाई घटाउने, तपाईँको भिसा अन अराइभल भिसामा तपाईँको चाहिँ इस्यु गर्ने, जस्तै थाइल्यान्डमा चाहिँ हामीले अन अराइभल छ र छैन नि, अनि क्वालिटी इन्हान्समेन्टको लागि कन्ट्रिब्युट गर्ने, इन्डस्ट्रियल चाहिँ प्रोजेक्ट्सहरू भयो, अन्य प्रोजेक्ट भन्दा पनि इन्डस्ट्रियल प्रोजेक्टलाई बढी जोड दिने र त्यसपछि गएर फ्री ट्रेड एरियामा जतिवटा चाहिने चिजहरू, कस्टम क्लियरेन्सका कुरा भयो, कस्टम स्ट्यान्डर्डका कुरा भए, ट्याक्स हार्मोनाइजेसनका कुरा भए, यी सबै चिज आउनुपर्ने चिज अहिले हामीले 20 वर्ष बिताइसक्दाखेरि पनि आएको पाइँदैन।
छैन।
त्यसले गर्दाखेरि कहीँ न कहीँ तपाईँको चाहिँ मेम्बर कन्ट्रिजहरूको ले तपाईँको गर्नुपर्ने चिज, त्यसको कमिटमेन्ट पुरा गर्नुपर्ने चिज भएको हामीले पाउन सक्दैनौँ। किन भन्दाखेरि इन्डियाको मेजर कन्सर्न भनेको मार्केट हो र सेक्युरिटी हो र दुईवटा चिज हामीले देख्न पाउँछौँ। र सामान्यतया यदि हामीले इन्डिया भएको जुन अर्गनाइजेसनमा हेर्ने हो भने प्रायः जस्तो पोलिटिकल क्यारेक्टर बढी मात्रामा हाबी भएको र कन्ट्रोल र कमान्ड भएको अवस्था हामीले पाउन सक्छौँ। र यदि इन्डियाले त्यो थोरै मात्रामा फ्लेक्सिबिलिटी अप्नाउने हो भने हामीले यो बिमस्टेकबाट सबै मेम्बर कन्ट्रिजले र नेपालले सहित तपाईँको जे चाहेको छ, फ्री ट्रेड एरियामा जान चाहेको चिजमा पनि एकदमै डेभलप हुन सक्ने अवस्था हुन्छ। र साथसाथमा यो बे अफ बङ्गालमा तपाईँको कोस्टल चाहिँ यो एग्रिमेन्ट गरेको छ, त्यो चिज चाहिँ बढेर जान्छ। यो सबै भइसकेपछि मात्रै लगानी प्रमोसन हुने सम्भावना ज्यादा छ। यदि हामीले बिमस्टेकको कुरा गर्दा गर्दै पनि लगानी आउने भनेको इन्डिया मात्रै हो हाम्रो नेपालको लागि।
हजुर।
नेपालको लागि नेपालमा लगानी आउने भने इन्डियाको मात्रै हो। अब नेपालले त्यो जे फोरमको च्यानलबाट होस्, बाइलेटरल च्यानलबाट होस्, तपाईँको गर्नुपर्ने चिज चाहिँ जे जे चिज इन्डियन इन्भेस्टरलाई चाहिँ कन्भिन्स गर्नुपर्ने हो, त्यो पाटोमा चाहिँ पोलिसीगत रूपमा थिङ्क ट्याङ्कको विश्लेषणका रिजल्टहरूलाई लिएर या तपाईँको आफ्नो इन्स्टिट्युसनल तपाईँको चाहिँ बिहेभियरलाई इम्प्रुभमेन्ट गर्नुपर्ने देखिन्छ। र यो पनि
डाक्टर साहब, तपाईँले यो कुरा भने पनि प्रधानमन्त्री भारत भ्रमणमा गएको बेला पनि त्यहाँका लगानीकर्तालाई भनेकै हो, वातावरण हामीले बनाएका छौँ, ढुक्क भएर लगानी गर्नुहोस् भनेर भनेकै हो, तैपनि लगानीको वातावरण छैन भन्लान् अथवा के भन्लान्, अहिलेसम्म लगानी भित्रिएको छैन। प्रधानमन्त्री भारत भ्रमण गएर आइसके पछाडि लगानी गर्छौँ नि त भनेर पनि देखाएका छैनन्, होइन? अलिकति हामी आशावादी भयौँ अथवा अर्काले गरिदिन्छ कि, विदेशीहरूले दिन्छन् कि भनेर दात्री निकायहरूतिर अलिकति हामी आशावादी हुँदाखेरि, परनिर्भर जस्तो देखिँदाखेरि हामीले आर्थिक रूपमा जे गर्न पर्थ्यो ड्रास्टिकली चेन्ज गर्न नसकेका हो कि होइन?
होइन, यसो छ कि तपाईँको त्यो भने चाहिँ नि हामीले अन्डरस्ट्यान्डिङ के भने विश्वास नगरे भयो नि त त्यो त, होइन र?
हजुर।
त्यो भने प्राइम मिनिस्टरले नेपाललाई रिप्रेजेन्ट गरिरहेको छैन भन्ने चाहिँ तपाईँको उनीहरूलाई लागेको छ एउटा। दोस्रो कुरा, प्राइम मिनिस्टरले जे बोलिरहेको छ त्यो कुरा तपाईँको ग्राउन्ड रियालिटीसँग मिलेको छैन भन्ने कुरा छ नि त। हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि इन्डियन जुन चाहिँ इन्भेस्टरहरू, केही इन्भेस्टरहरू त नेपालमा छन् नि, केही इन्भेस्टरहरू प्राइभेटसँग साझेदारीमा छन् नि, उनीहरूले ग्राउन्ड इन्फर्मेसन त उनीहरूले दिइरहेका छन् नि। उनीहरूले तपाईँको हुँदैन हुँदैन भनेपछि त्यो इन्डियन इन्भेस्टर त आउनेवाला छैन नि। प्राइम मिनिस्टरलाई भन्दा पनि उनीहरूलाई बढी विश्वास गर्छन् नि।
फाइदा कम हुने भएपछि लगानी नगरेको
फाइदा कम मात्रै होइन, नेपालको सन्दर्भमा तपाईँको चाहिँ जे प्राइम मिनिस्टरले बोलेको छ त्यो प्राइम मिनिस्टरले बोलेको चिज चाहिँ ग्राउन्ड रियालिटीसँग मिलिरहेको छैन। यो रिक्वेस्ट मात्रै हो, त्यो ग्राउन्ड रियालिटी त्यस्तो छैन भन्ने कुरामा जुन इन्भेस्टर छ त्यो इन्भेस्टरहरू चाहिँ नि विश्वासमा बसेको पाइन्छ। फेरि इन्डिया जस्तो ठुलो मार्केट भएको इन्भेस्टरलाई ल्याउनको लागि यहाँ तपाईँको थोरै मात्रामा फ्लेक्सिबिलिटी, जस्तै बङ्गलादेशमा या चाइनामा या अन्य कन्ट्रीले जति दिया छ फेसिलिटीहरू, सुविधाहरू, त्यो सुविधा र बिजनेस इन्भाइरोमेन्टको हिसाबमा तपाईँको यो हामीलाई सहयोग क्रिएट गरेको छ, त्यो चिजहरू भएन भने त एट्र्याक्ट हुँदैन नि। हामीले एउटा कुरा बिर्सिनु के नहुने भन्दाखेरि नेपाल मात्रै मार्केट होइन नि त इन्भेस्टरको लागि, नेपाल मात्रै तपाईँको विकल्प होइन नि, बङ्गलादेश छ, भुटान छ, तपाईँको चाहिँ नि अन्य राष्ट्रहरू मेम्बर कन्ट्रिजहरू छ नि त इन्डियन इन्भेस्टरको लागि। त्यसले गर्दाखेरि तपाईँको हाम्रो चाहिँ जुन पोलिसीहरू छ उनीहरूलाई एट्र्याक्ट गर्नुपर्ने कुराहरू छन् र जस्तै तपाईँको ती चिजहरू तपाईँको बङ्गलादेशभन्दा, भुटानभन्दा पनि हाम्रो चाहिँ एकदमै कम्पिटेटिभ हुनु पर्यो। यो यहाँ आयो कम्पिटेटिभको कुरा। त्यो नभएसम्मको लागि तपाईँको चाहिँ नि अरूलाई कन्भिन्स गर्ने र एट्र्याक्ट गर्ने कुराहरू गर्न गाह्रो छ। यसले के देखाउँछ भन्दाखेरि कहीँ न कहीँ हाम्रो चाहिँ नि कम्पिटेटिभ क्यापासिटी जुन लगानीकर्तालाई ल्याउने कुरा छ त्यो पाटोमा फ्याक्टर्स अफ प्रोडक्सनको हिसाबले कस्टको कुरा गर्नुहोस् या लेबरको कुरा गर्नुहोस्, टेक्नोलोजीको कुरा गर्नुहोस् या मार्केटको कुरा गर्नुहोस्, त्यो फिजिबल भइरहेको अवस्था छैन। त्यसलाई चाहिँ नि प्राइम मिनिस्टरले त्यो पनि भन्नु पर्यो। दोस्रो कुरा त्यसलाई चाहिँ नि सुधार गरेर ल्याउने काम चाहिँ पनि गर्नु पर्यो, ताकि हामी चाहिँ नि साउथ एसियामा यो बिमस्टेकमा फर्स्ट होस्, लगानी गर्नलाई नेपालमा नगरिकन तपाईँको हुँदैन भन्ने त चाहिँ नि कन्सेप्ट चाहिँ बसाल्ने वातावरण चाहिँ तयारी गर्नु। त्यो एउटा प्रोग्राम मात्रै भएर पुग्दैन। तपाईँको चाहिँ जस्तै इन्डियन र प्राइभेट सेक्टर र नेपालिज प्राइभेट सेक्टरको टाइम टु टाइम तपाईँको चाहिँ नि कन्फरेन्स या समिटहरू वर्कसपहरू भइराख्नुपर्छ। दोस्रो कुरा तपाईँको चाहिँ थिङ्क ट्याङ्कको पनि कामहरू हुन्छ। हाम्रो एउटा चिज पोलिटिकल लेभलमा बढ्छ, त्यसपछि गएर अन्य क्षेत्रमा जुन कामहरू बढ्नुपर्ने हो त्यो काम चाहिँ नि पिपल टु पिपलका कामहरू चाहिँ नि हुने काम कम भएको हामीले पाउँछौँ, जसले गर्दाखेरि यो वातावरण चाहिँ तयारी नभएको हो र प्रधानमन्त्रीले भने तापनि त्यो विश्वास नगरे हो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर रघुवीर बिष्ट। बिमस्टेकको सम्मेलनको सेरेफेरमा रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। रविन्द्र चौधरीलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल, पहाड, तराई, गाउँ।